आफ्नो विषयमा होशियार बस, यसैले कि जुन कुराहरूको लागि हामीले परिश्रम गर्यौँ तिनलाई हामी नगुमाउँ, तर पुरा प्रतिफल पाऊँ। हरेक जसले अपराध गर्दछ ख्रीष्टको शिक्षामा रहँदैन, त्यो परमेश्वरसँग हुनुहुन्न। जो ख्रीष्टको शिक्षामा रहन्छ उसँग पिता र पुत्र दुवै हुनुहुन्छ। यदि कोही तिमीहरू कहाँ आउँछ र यो शिक्षा ल्याउँदैन भने त्यसलाई आफ्नो घरभित्र स्वागत नगर, न त त्यसलाई सलाम भन, किनकि जसले त्यसलाई सलाम भन्छ ऊ त्यसको दुष्ट कामहरूको सहभागी बन्छ। यो वचन प्रभुले मलाई दिनुभएको हो। मैले सोध्दै थिएँ, यो वचन यति साह्रो महत्त्वपूर्ण छ अनि यो वचनको जरादेखि नै आज हामी फर्स्टको फाउन्डेसनदेखि नै हामी सिक्न गइरहेका छौँ। सो परमेश्वरको वचनले चाहिँ हामीलाई भन्दैछ, जुन चाहिँ मान्छे चाहिँ अगाडि बढ्नु चाहन्छ तर ख्रीष्टको शिक्षामा रहँदैन भने चाहिँ उसले चाहिँ पाप गरिरहेको हुन्छ, उसले अपराध गरिरहेको हुन्छ, उसको जीवनबाट गल्ती भइरहेको हुन्छ, उसले इन्टेन्सनल सिन्सहरू जानी जानी भुल कामहरू गरिरहेको हुन्छ। तर जो चाहिँ अगाडि पनि बढ्न चाहन्छ अनि ख्रीष्टको शिक्षामा पनि रहन्छ, त्यो व्यक्तिसँग चाहिँ पिता र पुत्र दुवैजना रहनुहुन्छ भनिकन परमेश्वरको वचनमा बताएको छ। अनि यदि कोही तिमी कहाँ, यहाँ 10 पद हेर्नुहोस्, यदि कोही तिमी कहाँ आउँछ र यही शिक्षा ल्याउँदैन भने आफ्नो घरभित्र त्यसलाई आफ्नो घरभित्र स्वागत नगर। यदि कुनै मान्छे तपाईँ र मेरो जीवनमा आउँछ, घर भनेको हाम्रो जीवन हो, र यदि ख्रीष्टको शिक्षा ल्याउँदैन भने चाहिँ बाइबलले भन्दैछ त्यसलाई चाहिँ आफ्नो घरमा स्वागत पनि नगर्नु भनेको छ। घर भनेको चाहिँ हाम्रो जीवन। पहिलो कोरिन्थी 3 अध्यायको 9 पदले के भन्छ, हामी परमेश्वरको घर हो। अनि त्यही 3:16 चाहिँ यो घर चाहिँ मन्दिरमा परिणत भएको छ। र घरमा नल्याउनु भनेको चाहिँ हाम्रो घर, हाम्रो बिल्डिङमा या हामी बस्ने डेरामा भनेको होइन, तर घरमा नल्याउनु भनेको चाहिँ हाम्रो जीवनमा नल्याउनु। यदि कसैले ख्रीष्टको शिक्षा ल्याउँदैन भने चाहिँ त्यसलाई चाहिँ आफ्नो घरभित्र स्वागत नगर, न त त्यसलाई सलाम भन, त्यसलाई अभिवादन पनि नगर्नु अरे। किन भन्दाखेरि चाहिँ किनकि जसले त्यसलाई सलाम भन्छ ऊ त्यसको दुष्ट काममा भागी बन्छ। अथवा उसको कुरालाई तिमीले स्वागत नगर तिम्रो जीवनमा। उसको कुरालाई जब तिमीले स्वागत गर्छौ त्यति बेला चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ तिमी बागी बनिन्छौ है। अथवा तिमीले परमेश्वरको कुरालाई, उसको काम कुरालाई सलाम भन्छौ भने चाहिँ तिमी चाहिँ उसको दुष्ट कामहरूको सहभागी हुन्छौ।